हेलो एभ्रिवान। सो हामीले अघिल्लो सेसनमा चाहिँ प्रतिनिधि सभाको बारेमा जानकारी लिएका थियौँ भने यो सेसनमा चाहिँ राष्ट्रिय सभा सम्बन्धीका जानकारीहरू चाहिँ लिने प्रयास गर्नेछौँ, जसमा हाम्रो राष्ट्रिय सभामा चाहिँ जम्मा 59 जना सदस्यहरू रहन्छन्, जसको पनि दुई प्रकारले चाहिँ प्रतिनिधिहरू छनौट हुने व्यवस्था गरिएको छ। जसमा पहिलो रहेको छ प्रदेशहरूबाट, जुन प्रदेशहरूबाट चाहिँ प्रत्येक प्रदेश यानि कि 7 प्रदेशबाट 8-8 जना प्रतिनिधि गरेर 56 जना छनौट हुन्छन् भने बाँकी 3 जना सदस्यहरू चाहिँ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा चाहिँ मनोनित हुने गर्दछन्। र ती सिफारिस हुने सदस्यहरूमध्ये 3 जना मध्ये एकजना चाहिँ महिला अनिवार्य हुनुपर्दछ भने जुन 8-8 जना सदस्यको कुरा गरेँ मैले, त्यो 8 जना सदस्यमध्ये 3 जना महिला, एकजना दलित, एकजना अपाङ्गता अथवा अल्पसंख्यक व्यक्ति र 3 जना चाहिँ अन्य गरी टोटल 56 जना सदस्यहरू चाहिँ रहने व्यवस्था गरिएको छ। यस सम्बन्धीको जानकारी चाहिँ नेपालको संविधानको धारा 86 मा प्रस्तुत गरिएको छ। सो हजुरहरूलाई मैले राष्ट्रिय सभा सम्बन्धी केही जानकारीहरू प्रस्तुत गर्ने प्रयास गरेँ। I hope हजुरहरूलाई केही काम लाग्छ होला र इक्जामको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। हजुरहरूले सर हेरेर जानुभयो भने यदि यसबाट प्रश्न आयो भने चाहिँ हजुरहरूलाई सजिलै हुने गर्छ। Thank you so much.